Good morning. 15 कार्तिक 2082 साल, आज शनिबार, ठ्याक्कै 11 बजेर 59 मिनट गएको छ। अब 1 मिनटपछि गुड आफ्टरनुन हुँदैछ। म ठ्याक्कै दरबार मार्गको यो मध्यभागमा उभिएर राजदरबारलाई अगाडितिर हेर्दैछु। पानी अलि अगाडि केही बेर रोकिया थियो, तर अहिले फेरि सुचारू भएको छ। पानी पर्ने जुन खुसीसँगै मानिसहरू चाहिँ शनिबारको दिन यो ठाउँमा एकदमै कम हुनुहुन्छ, नभए असाध्यै मानिसहरूको चहल पहल भिडभाड हुने बेला समय हो। आज हरिबोधनी एकादशी पनि त्यो कारणले पनि छँदैछ। म जेब्रा क्रसिङमै उभिरहेको छु एउटा भिडियो बनाउँ भनेर। अब म पनि यहाँबाट जेब्रा क्रस काट्छु। भर्खरै मात्रै काठमाडौँ महानगरपालिकाले यो ठाउँमा चाहिँ यस्तो खालको यसलाई मार्बल भनिन्छ, मार्बल हालेको छ, टल्किने मार्बल। अहिले चाहिँ फिनिसिङ भइसकेको छ, कहीँ कतै बाँकी छ। पानीमा चिप्लिन्छ कि भन्ने डर थियो, चिप्लिने सम्भावना जोखिम छैन, अहिले पनि पानी नै छ यहाँ। यहाँ एउटा we have shifted to one Durbar Mall लेख्नु भएको छ। यहाँ चाहिँ यो जुन शेर्पा मल भन्ने थियो त्यो चाहिँ अहिले भत्किने क्रममा छ। अब भत्किनु भने फेरि बन्नु हो, अलि फरक तरिकाले बन्नेवाला छ। अहिलेसम्म हार्ड रक क्याफे चाहिँ खुल्लै छ। यो शेर्पा मलको इन्ट्रान्स देख्न सक्नुहुन्छ। हार्ड रक मात्रै खुल्ला छ, बाँकीहरू अलि ठुलो संरचना अलि भव्य तरिकाले बन्दैछ, यता पनि बन्दैछ। अब यताबाट अलि अगाडि गएपछि फेरि अर्को एउटा ठुलो होटल थियो, 5 स्टार होटल थियो अन्नपूर्ण, त्यो पनि भत्किएको छ। पूर्ण रूपमा भत्किन अझै टाइम लाग्छ होला। आंशिक भत्काएर यसको पनि यतापट्टि भाग चाहिँ बन्दैछ। यहाँ पनि अब अर्को ठुलै होटल बन्दैछ होला। लगभग भत्किने प्रक्रिया आधाउधी भइसकेको छ। यहाँ पनि एउटा अर्को नयाँ संरचना बन्नेवाला छ। आज सटरहरू चाहिँ पुरै बन्द छ। शनिबारले मात्रै चाहिँ होइन, यहाँ चाहिँ शनिबारले खासै असर गर्न नपर्ने, तर झरीको कारणले होला। 3 दिनदेखि परेको लगातारको झरीले मानिसहरू रेनकोट ओढेर अथवा कम हिँडेरै यो झरीसँग जुधिरहनु भएको छ। म चाहिँ अब यहाँबाट अझ तलतिर जान चाहन्छु। आज ब्याङ्कहरू पनि निश्चित समयको लागि केही मात्र खुल्छन्। सम्भवतः यो इन्भेस्टमेन्ट ब्याङ्क खोलिया रहेछ भने मेरो सानो काम छ, एकपल्ट त्यहाँ छिर्नु नै छ। म चाहिँ यसरी हिँडिरहेको छु, पानीको त्यो थोपाहरू आइरहेको छ मलाई पनि। यतापट्टि मेरीगोल्ड ज्वेलर्स भन्ने छ है, ठ्याक्कै यहाँबाट चाहिँ एटिएम लेखाएको छ, यो इन्भेस्टमेन्ट ब्याङ्क हो। अब यताबाट गर्ने होटल एकानेती लेखाएको छ। यतापट्टि म जान्न, अब यतै तलतिर जान चाहन्छु। कृष्ण पाउरोटी चोकमा छु, नेपाल यातायात भर्खर आउँदैछ। यसलाई हात्तीसार पनि भनिन्छ। एकदमै पातलो छ गाडीको गुडाइहरू। र यतापट्टि होटल मार्को पोलो छ है। अहिले चाहिँ ठ्याक्कै गाडीहरू गुडाएको छैन यहाँ। स्वयम्भूबाट बाँदरहरूले मौसम खुलेको सप्रिएको बताउँदैछन्। यहाँ चाहिँ विभिन्न समूहमा आफ्नो परिवारसँग बसेर सहरी दृश्यावलोकन सँगसँगै भागदौड पनि चलिरहेको छ। एकैछिनमा झगडा पर्छ बाँदरहरूको।
Fighting for dominance.
Yeah
Who is the superior?
बलियोले निर्दोलाई यहाँ पनि पिट्ने लखेट्ने उत्तिकै हुन्छ। कोही चाहिँ मस्त सुतिरहेको छ। यताबाट सहरी दृश्यावलोकन पनि राम्रो देखिन्छ। अर्को डरायो, कुकुर पनि सँगै बसिरहेको छ बाँदरसँगै। जुम्रा हेर्ने, मस्ती गर्ने काम भइरहेछ। अब अर्कोले आएर सुत्यो, सायद यो घाममा अलिक तातो हुन्छ होला, त्यसले गर्दाखेरि यस्तो रमाइलो गरिरहेछ बाँदरले। मौसम एकदमै राम्रो सप्रिसकेको छ, पानी पर्न छोडेर घामको साम्राज्य आउँदैछ। मानिसहरू शनिबार भएको हुनाले पनि यहाँ फोटो खिच्न आइसक्नु भएको छ स्वयम्भूनाथ स्तूपमा। भर्खरै मौसम अलिकति खुल्या छ, कहीँ घाम लाग्न पनि सुरु भएको छ। यतिखेर म स्वयम्भूनाथमा छु। बाँदरले जिउ खनाउँदैछ, यी धरहरा देखिँदैछ। प्लेनहरू भर्खरै अब उड्न थालेको छ, आकाशमा प्लेनको आवाज आउन थालेको छ। मानिसहरूको पनि अब बाक्लो उपस्थिति हुन सुरु भइसकेको छ। आज हरिबोधन एकादशी। अब बाँदरहरूले यहाँ तल खान खोजिरहेछन् केही न केही। आकाशमा केही परिवर्तन यो स्वाभाविक पनि थियो, आज मध्याह्नदेखि खुल्छ भन्ने। Good morning Bal Sudan Raj Bhandari.
Good morning.
हामी दिनै जसो भेट्छौँ, आज पनि भेट्यौँ होइन।
Yes.
अहिले हामी कार्तिक नाचको बारेमा छलफल गरिरहेछौँ। कार्तिक नाचको बारेमा अलिकति अब तपाईँ यहाँको स्थानीय भावनाले अलिकति बताउनु पऱ्यो बालसुदन चाहिँ।
कार्तिक नाचको बारेमा मलाई धेरै थाहा छैन, तर पनि यो चाहिँ सिद्धि नरसिंह मल्लले सुरु गर्दाखेरि 7 दिनको थियो होइन।
हजुर
त्यसै उहाँको छोरा श्रीनिवास मल्लले 14 दिनसम्म नाटक होइन प्रस्तुत गर्नुभएको थियो।
हजुर।
त्यसै योगनन्द मल्लको समयमा चाहिँ यो 1 महिनासम्म थियो। तर यो वर्ष चाहिँ जम्मा 9वटा मात्र नाटकहरू रहेछ, 11 गतेदेखि 19 गतेसम्म। अनि आज चाहिँ तपाईँको बराह अवतार, भोलि चाहिँ नरसिंह अवतार, त्यसपछि चाहिँ चिरहरण, त्यसपछि चाहिँ अन्तिम दिन चाहिँ तपाईँको पनि एउटा नाटक रहेछ, क्र्याकिङ the yogurt पट भन्ने। कति चाहिँ अब काल्पनिक नाटकहरू पनि छ होइन। प्रायः जसो चाहिँ यो 10 अवतारसँग सम्बन्धित र रामायण र महाभारतसँग सम्बन्धित हुन्छ होइन। तर त्यति धेरै ढिला प्रस्तुत गर्ने भएकोले मानिसहरू पनि अब होइन खासै त्यति जम्मा हुँदैन, स्थानीयहरू हुन्छन्, कहिलेकाहीँ पर्यटकहरू पनि आएको देखिन्छ।
कति बजीबाट सुरु हुन्छ यो?
उनीहरूले 7 बजे भन्ने मेन्सन गरेको छ, तर 8 बज्न पनि सक्छ,
ए 8 बजीबाट बेलुका कति बजीसम्म?
10 बजीसम्म।
10 बजीसम्म। यसको ऐतिहासिक पक्ष त एकदम पुरानो हो।
अहिले यो चाहिँ एउटा शिक्षाको लागि हो, रामायण महाभारत 10 अवतारबाट चाहिँ उनीहरूले नाटक बनाएको छ होइन। यो चाहिँ अब स्थानीय भाषामा नेवारी भाषामा हुने भएको हुनाले अब कतिलाई बुझ्न पनि गाह्रो हुन्छ, त्यहाँ अनुवाद पनि गरेको देखिँदैन होइन। अनि त्यसकारण चाहिँ अब आजभोलि चाहिँ कार्तिक नाच भनेपछि पानीले गर्दाखेरि चाहिँ होइन कम आउने गरेको छ मानिसहरू होइन। र मैले पनि हेर्ने गरेको छैन, पहिला चाहिँ मैले हेर्ने गरेको थिएँ होइन।
ए
पहिला पनि 8 बजे नै सुरु हुन्थ्यो, तर अब पहिला पनि निकै जाडो हुन्थ्यो कार्तिक महिनामा, तर यसपालि चाहिँ त्यति खास जाडो छैन होइन। अनि त्यसको चाहिँ कार्तिक नाच चाहिँ अब तपाईँको एउटा चाहिँ शिक्षामूलक नाटकहरू हो।
के को हावा आयो वरिपरि?
हजुर, हिजो कहाँ जानुभयो तपाईँ वर्किङमा? म्यारेज
ओ मेरेटबाट स्वयम्भू गरेँ काठमाडौँ। ए त्यहाँ बनेर हो, यस यस घुमाउनु।
गेस्ट पनि रहेछ नि तपाईँको, गेस्ट पनि रहेछ नि है। गेस्ट तर गेस्टहरू चाहिँ कम राख्नु भएको रहेछ तपाईँले होइन त्यसमा।
हो हो हो। अनि पूजा गरेँ एकादशीको तुलसी बिहा पूजा
हो, हिजो तपाईँको माउन्टेन प्रोग्राम पनि थियो, तर त्यतातिर जान सकेन।
एनएमएको। म गइनँ।
बिहान एकछिन जान पाएको भए हुन्थ्यो होइन, धेरै आइडिया हुन्थ्यो, तर अब खास त्यहाँ गइएन।
हो हो हो
स्याटरडे यहाँ अब धेरै गेस्ट आउने भएकोले हामी त्यतिर नै होइन टाइम बितायौँ। तर खास हिजो पूजाले नै यहाँ पाटन दरसुका चाहिँ अलिकति पाटन दरसुका चाहिँ अब अलिक धेरै हुलमुल भएको थियो।
होइन,
युनेस्को साइडमा चाहिँ तपाईँको धेरै होइन हुलमुल छ, त्यसलाई चाहिँ अब म्यानेज गर्न लगभग गाह्रो छ होइन। काठमाडौँ पाटन दरसुका हो, कुन देशको हो?
यो चाहिँ मेरो गेस्ट हो, घरबाट अमेरिका ट्रेक गरेर आएको।
ए अँ, निकै राम्रो देश। ए ट्रेक गरेर ट्रेकिङमा के भयो त्यो हिउँहरू जमिरहेको थियो नि 4 फुटसम्म, मुक्तिनाथ पिबिसी होइन निस्किनु भएको छ।
छ छ छ अब मौसम अझै पनि यस्तै छ, बिग्रिरहेको छ।
मौसम काठमाडौँमा त अब सजिलै छ नि काम गर्न होइन र?
काम गर्न सजिलो छ, जीवनयापन not bad.
काठमाडौँ पोखरा अनुहार काठमाडौँमा त अब घामलाई त राम्रो छ।
हेलो.
कुरा गर्नु थियो।
What is this?
What is